राजेन्द्र कृष्ण श्रेष्ठले 2073 सालदेखि मेरो भाइको जग्गा लिएर कचलो थियो, त्यसको बारेमा बारम्बार छलफल पनि भएको थियो। उनले अनेक जालजेल गर्ने, अनेक बहाना बनाउने, अनि त्यसपछि मैले उहाँलाई फोन मार्फत ल यो लफडा टुङ्ग्यान भन्दाखेरिमा उहाँले घर आइज नि त भनेर भनेपछि मेरो उहाँसँग एक मिनट मात्रै कुरा भएको छ, तुरुन्त घर गएँ। घर गएपछि मैले ढोका खोल्न पठाएँ, उहाँको श्रीमती सुशीला श्रेष्ठले ढोका खोली र उहाँले के भन्नुभयो त भन्दामा म छिर्न साथ तपाईँको दाइले गरेको कागजको बारेमा के लफडा गर्न आउनु भएको छ भनेर भन्नुभयो। मैले दुई हात जोडेर यसरी मैले यो लफडा गर्न आएको होइन, राजेन्द्रजीसँग भएको लफडा निमित्यान्न गर्न आएको बहिनी, तिमी सूर्यरत्नको छोरी हौ, तिमीले बा र तिम्रो बा र मेरो बा साथी हो, त्यो कारण तिमी बहिनी हौ भनेर त्यति मात्रै भन्न गएको थिएँ। जडाम जडाम यहाँ देब्रेपट्टि फिलामा यो पिभिसी पाइप यो नियोजित पहिल्यै तयारी गरेर त्यो पिभिसीको यत्रो ठुलो पाइपले हानेर अनि पछि मैले देखेको छु दुई तिनचोटि छेकेँ, अनि उहाँले दुई हातले हानेर मेरो कानको जग्गामा हानेर मैले अहिले यो कानले नै सुन्दिनँ, मेडिकलमा गएर आएको, अब डाक्टरले पनि यहाँ सक्दैनौ, पोखरा रेफर गरिदिएछ। अनि उहाँले त्यसरी हाने सुनियोजित ढङ्गले हानेको यो अरू केही विवाद छैन, न उहाँसँग कुनै लेनदेन छैन, केही छैन।
अब के गर्नुहुन्छ तपाईँ कानुनी उपचार?
अब मलाई यो एउटा नेपाली नागरिक भएको कारणले नेपाली नागरिकले पाउने कानुनी उपचार पाओस् त्यति मात्रै। अब यहाँ इन्सपेक्टर साहब प्रहरी प्रशासनले भनौँ न बिहानैदेखि उजुरी लिन आनकानी गरिरहनु भएको छ। आज मलाई भर्खरै अलिकति प्रेसरको फोन पनि आयो। अब यो सबै नखोलौँला किनभने यो मुद्दा मामिला हो, यो पछि प्रमाणहरू नि चाहिन्छ, त्यस कारणले यो पछि तपाईँहरूलाई पछि म कुरा गरौँ। हस्।